आन्दोलनमा सहभागी हुन देउखुरीबाट दाङ उक्लेका थियौँ, उक्लिन्छौँ। अहिले आन्दोलनमा सहभागी हुन सिङ्गो दाङ देउखुरी उत्रेको छ, यसमा गर्व गर्नुहोस्। आन्दोलनमा निरन्तर अगाडि बढौँ। दाङ जिल्लाको भविष्य निकै पनि सुनिश्चित छ भन्ने कुरा म एउटा भावनात्मक कुरा सेयर गर्दै हामीले विश्वास गरेका छौँ, गरिरहेका छौँ र गरिरहनेछौँ। र तपाईँहरूले गर्नुभएको माथिल्लो प्रयत्नको लागि हामी स्यालुट गर्न चाहन्छौँ। तुलनात्मक रूपमा अहिले जनताले प्रत्यक्ष रूपमा खुसी साट्ने गरी प्रत्यक्ष सफलता हासिल भएको छैन, तर हामी विश्वस्त छौँ कृष्णबहादुर महराको नेतृत्वमा दाङ निराश हुने छैन, निराश हुन पर्ने पनि छैन। त्यो विश्वासका साथ हामीले यो सडकमा उत्रेका छौँ र त्यो सडकमा उत्रेको आन्दोलनलाई टायरको धुवाको बीचबाट सम्बोधन गर्न हाम्रो अग्रज नेता कृष्णबहादुर महराजी आउनुभएको छ। म उहाँलाई मञ्चमा आएर आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद विमलजी, उद्घोषकज्यूलाई। यो सङ्घर्षको कार्यक्रमका सङ्घर्ष समितिका सभापति, मञ्चमा रहनुभएका सभासद आदरणीय मान्यज्यूहरू, सम्पूर्ण अतिथि साथीहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक अभिवादन छ। आज तपाईँहरू सङ्घर्षको मैदानमा हुनुहुन्छ। यो सङ्घर्षको मैदानमा भइरहेकै बेलामा मैले एउटा वक्तव्य दिएको थिएँ, सायद तपाईँले त्यो वक्तव्य बुझ्नुभयो। मेरो यो सङ्घर्षमा 100% पुराका पुरै समर्थन छ, दृढतापूर्वक समर्थन छ र यो सङ्घर्ष निरन्तर जारी राख्ने कुरा मैले त्यहाँ राखेका थिएँ। म आज पनि त्यो दोहोऱ्याउन चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई थाहा छ, चुनावको प्रचारको क्रममा मैले र मेरा सहयोगी सबै साथीहरूले चुनावको क्रममा हामीले भनेका थियौँ, दाङ प्रदेश नम्बर 5 को राजधानी हुनुपर्छ। सबै दृष्टिकोणले दाङ राजधानी हुनुको निमित्त उचित छ, उत्तम छ। भूगोलका दृष्टिकोणले, दूरीका दृष्टिकोणले, वातावरणका दृष्टिकोणले, सुरक्षाका दृष्टिकोणले मैले यो कुरा राखेको थिएँ र मेरा सहयोगी सबै कमरेडहरू जो चुनावमा खट्नु भएको थियो, त्यो उठेका सबै चिजहरू उहाँहरूले उठ्नु राख्नु हामी सबैले राखेका थियौँ। हामीले यो मुद्दालाई अस्थायी राजनीतिक तोक्दासम्म हामीले त्यसलाई हाम्रो कोसिस सफल भएको छैन। तर म तपाईँलाई के भन्न चाहन्छु भने यो अस्थायी राजधानी हो। अगाडि हाम्रा जीवन गौतमले भन्नुभयो जस्तै आन्दोलन आज दुईटा प्रदेश बाहेक, सातवटा मध्ये दुईटा प्रदेश बाहेक, प्रदेश नम्बर 4 र प्रदेश नम्बर 6 बाहेक बाँकी पाँचै प्रदेशमा आन्दोलन जारी छ। यस्तै किसिमको आन्दोलन छ। हाम्रो मात्रै एउटा डिबेट बुटोल अथवा दाङ हुने डिबेट छँदै थियो, त्यो एक किसिमको बहस थियो, तर काठमाडौँ र हेटौँडाको बहस थिएन। हेटौँडाको बहस बिल्कुलै थिएन। एकाध कुरा त थियो, तर एकाएक हेटौँडा गयो। अब पाँचवटा प्रदेशको जसरी तोकियो, तोकाउमा म तपाईँलाई केही साथीले भन्नुभएको छ यहाँ, म यहाँ एक दिन एउटा कार्यक्रम 29 गतेको कार्यक्रम थियो दाङभरिमा मेरो, मैले 29 गते कार्यक्रम क्यान्सल गरेर बिहानै गएँ। मैले देउवाजीसँग सल्लाह गर्नुपर्ने भन्ने थाहा पाएँ, बुझेँ। त्योभन्दा अघिल्लो 29 गतेभन्दा अघिल्लो दिनसम्म देउवाजी ठिक हुनुहुन्थ्यो। देउवाजीसँग मेरो धेरै धेरै पटक कुरा भएको थियो, राजनैतिक दलहरूका बिचमा कुरा भएको थियो, त्योभन्दा अगाडि बढेर भएको थियो। देउवाजी दाङकै पक्षमा हुनुहुन्थ्यो। म दाङ राजधानी म बनाउँछु भन्नुहुन्थ्यो। मैले मेरो वक्तव्यमा तपाईँले हेर्नुभयो भने राम्रो हेर्नुहोला, उहाँको क्षेत्रीय सन्तुलन गर्ने, क्षेत्रीय सन्तुलनको विकास गर्ने खोक्रो आश्वासन खोक्रो उदाङ्गिएको छ, खोक्रो रहेछ तपाईँको भनेको थिएँ। तर 2-3 दिनमा स्थिति बदलियो। म तपाईँलाई बताउन चाहन्छु, यो बदलिएको छ।
2-3 दिनमा बदलिएको छ, केही मान्छेहरूको प्रयासले मात्रै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल सुरु भएको छ। यो चलखेल नेपालका विरुद्धमा, नेपाली राजनीतिमा हस्तक्षेप भएको छ, राष्ट्रियतामाथि आँच आएको छ। त्यसकारणले यो आन्दोलन केवल राजधानीको आन्दोलन होइन, राजधानीको आन्दोलन निश्चित रूपमा हो। अहिले हामी राजधानीको प्रश्न मुख्य बनाउँछौँ, तर यो आन्दोलन त्योभन्दा माथि उठेर नेपाल र नेपाली जनताले स्वतन्त्र निर्णय गर्ने अधिकारको हस्तक्षेप हो। यो हस्तक्षेप हामी कसैको निमित्त सही छैन, हामी कुनै हातमा सर्नेवाला छैनौँ। त्यसकारण मैले भने यो असन्तुलित छ, यो अविवेकी निर्णय छ, यो निर्णय असंवेदनशील छ र देउवाजीले गरेको यो निर्णय असक्षम पनि छ। उहाँले आफ्नो ताकत प्रयोग गर्न सक्नु भएन, यसकारण उहाँ असक्षम हुनुहुन्छ। हामीले केही दिन अगाडि राजीनामा दिएको थियौँ, राजीनामाको प्रसङ्ग पनि उठेको थियो। हामीले राजीनामा दिनुभन्दा पहिले भनेका थियौँ यो प्रदेशको कुरा पहिले टुङ्गाउने कुरा थियो, प्रदेशको कुरा टुङ्गाउने कुरामा उहाँ मान्नु भएन। हामीले भन्यौँ राजनीतिक म्यान्डेट अन्त गरिसक्यो, चुनाव भइसकेपछि राजनीतिक म्यान्डेट आएको सन्दर्भमा तपाईँले अब चुनावमा बसिराख्नु उचित छैन, हामी सबैले राजीनामा दिनुपर्छ र अर्को सरकार बन्ने बाटो खोलिदिनुपर्छ। राष्ट्रिय सभाको चुनाव हुँदै गर्छ, प्रतिनिधि सभाले प्रतिनिधि सभाको बाटो खुला गरिदिनुपर्छ र सरकार बन्नुपर्छ भन्ने कुरा मैले राखेको थिएँ। तर देउवाजीले त्यसलाई मान्नु भएन। म त तयार छु भन्दै जानुभयो, भन्दै जानुभयो, धेरै पटक कमसेकम 15-20 दिनपछिसम्म हामीले यो बहस गऱ्यौँ, राजीनामा दिनुहोस् भन्यौँ, तर उहाँले आलटाल गर्नुभयो। राजनीतिक प्रेसर पनि हामीले खडा गर्ने कोसिस गऱ्यौँ। सर्वदलीय मिटिङमा चर्काचर्की भयो, निकै चर्काचर्की भयो र सहमत हुन सक्ने स्थिति देखा परेन, सरकार सहमत हुन सकेन। त्यसकारण हामीले भन्यौँ हामी त्यस सरकारबाट हट्यौँ। हट्नुको एउटै मात्र कारण भनेका छौँ, हामीले सरकारमा बस्नुको एउटै कारण थियो चुनाव होस्, चुनाव गराउनुको निमित्त हामी नैतिक रूपले यो सरकारलाई सहयोग गर्छौँ भनेको थियौँ। तर अब जनादेश प्राप्त भइसकेपछि सरकारले छोड्नुपर्छ भन्ने कुरा राखेका थियौँ, तर त्यो छोड्न अहिले पनि आलटाल गरिरहनु भएको छ। त्यसकारणले उहाँले जुन आलटाल गर्नुभयो त्यसको जवाबमा हामीले राजीनामा दियौँ। आज यो अहिले सङ्घर्षको कार्यक्रममा मैले भने यो राजधानीसँग जोडिएको विषय राष्ट्रियतासँग जोडिएको विषय पनि बन्न पुगेको छ। राष्ट्रिय आँचको प्रश्न चिन्ह खडा भएको छ। र त्यति मात्रै होइन, मैले चाहिँ के देखिरहेको छु भने यो आन्दोलन हामीले असाध्यै दृढतापूर्वक, असाध्यै संयमतापूर्वक अगाडि बढाउनुपर्छ। यो आन्दोलनले अर्कै दिशामा लगेर राजनीतिक अस्थिरता पैदा गर्ने कोसिस पनि हुँदैछ, त्यो कोसिस पनि हुँदैछ। हामीले त्यसलाई नजरअन्दाज गर्न मिल्दैन। त्यसकारण म अब राजधानीको विषय मात्र आएँ। राजधानीको विषयमा मेरो तर्फबाट कोसिस अधिकतम रूपमा भएको छ। मैले फेरि पनि त्यो घोषणा भइसकेपछि पनि कुरा गरिरहेको छु। आज हाम्रो दिल्ली चौधरीजी यहाँ आइपुग्नु भएको छैन, दिल्लीजीले मैले बोलाएको थिएँ बिहान, शङ्करजीले पनि बोलाएको थिएँ, शङ्करजी भैरवामा हुनुहुन्छ, सबै जाउँ भनेको थिएँ आज, हाम्रो दिल्लीजीले पनि बोलाएको थिएँ। हाम्रो कोसिस, हाम्रो प्रयास कहाँ कहाँ कूटनैतिक तहमा गर्नुपर्ने हो कि एकजना दङ्गाली साथीले मलाई राम्रो सुझाव दिनुभएको थियो, नागरिक समाजका टिकारामजी आउनु भएको छ यहाँ, उहाँले मलाई राम्रो सुझाव दिनुभएको छ। राजनैतिक पहल पुग्यो, तपाईँको एकदम ठिक छ, कूटनैतिक पहल अलि पुगेन कि भन्नुभएको थियो, मलाई लाग्यो त्यो ठिक जस्तो लाग्यो। त्यसपछि हामीले कूटनैतिक पहल पनि गऱ्यौँ। कूटनैतिक पहल भनेको अन्तर्राष्ट्रिय पहल पनि गरियो, कुन कुन शक्ति केन्द्रलाई भन्नुपर्छ त्यो पनि भन्यो, तर शक्ति केन्द्रलाई सिधा भन्दैन, सिधा भन्नु जरुरी पनि थिएन, किनभने नेपालको विषयमा नेपालले निर्णय गर्ने कुरा हो। तर यो अस्थायी राजधानी तोक्ने कुरा अहिले काठमाडौँमा यसको सर्वत्र आलोचना छ र सर्वत्र आलोचनाको एउटा मात्रै जवाब आएछ, यो सच्चिनुपर्छ, सच्चिनै पर्छ। यो 5 नम्बरको कुरा मात्रै होइन, 5 नम्बरमा सबभन्दा बढी अन्यायमा भएकै छ, यो सच्चिनुपर्छ र प्रदेश सभाले सच्याउनु जरुरी छ। आगामी प्रदेश सभाका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म दृढतापूर्वक उभिने र यो सच्चिनै जरुरी छ। त्यसकारणले म सम्पूर्ण साथीहरूलाई यो आन्दोलन जारी छ, आन्दोलनको म पक्षमा दृढतापूर्वक छ।
आन्दोलनमा कुनै पनि हामी कमी आउन दिनु हुँदैन। हामी लक्ष्य गन्तव्यबाट अलिकति पनि विचलित छैनौँ। म तपाईँलाई भन्न चाहन्छु, म अन्तिमसम्म हिजो कसले कहाँ दाङतिर पुत्ला जलाउने काम गर्ने कोसिस पनि भयो भन्ने सुने। किन पुत्ला जलाउनु? हामी आफूले जलायो सिधै सिधै। हामी धेरै मर्न तयार छौँ, म त आफै मर्न तयार छु। दाङको भूमिमा पुत्ला जरुरी छैन। तर मैले भने अन्तिम समयसम्म यो गन्तव्य, यो लक्ष्य दाङ प्रादेशिक राजधानी सबै दृष्टिकोणले ठिक छ, सबै दृष्टिकोणले ठिक छ भने प्रदेश सभाले थाहै गर्ने जिम्मा बाँकी नै छ। अझै थाहै दुई तिहाईले मात्रै गर्छ, अब दुई तिहाई उतापट्टि पुग्दैन। यहाँ पुग्ने बेला डिबेट हुन्छ, डिबेटमा खडा भएर बिना यो जनताले दिएको जनादेश हो, जनताले दिएको जनादेश हो। र जनादेशमा खरो उत्रिनु। अब प्रदेश सभाका माननीय सदस्यले म विशेष अपिल गर्छु, म अन्तिम समयसम्म यो लक्ष्य प्राप्ति नहुन्जेलसम्म दृढतापूर्वक यो पक्षमा, यो आन्दोलनको पक्षमा र यो लक्ष्य प्राप्ति गर्नको निम्ति सङ्घर्षमा लागिरहने प्रण पनि तपाईँलाई गर्न चाहन्छु। तर यति भन्दै गर्दा मैले तपाईँलाई एउटा कुरा भन्नुपर्छ। म आज बिहानै नेपालगञ्ज भएर यहाँ आउने भनेर प्लेनमा गएँ, नेपालगञ्ज विमानस्थल बन्द छ, भइरहेका सबै विमान बन्द भएको छ, राजधानी हुने ठाउँको हालत त्यस्तो छ। म फेरि यहाँबाट काठमाडौँ गएँ, म काठमाडौँ गएर हेलिकप्टरबाट आउनु पऱ्यो। पार्टी एकतासँग सम्बन्धित अलि जटिल, अलि महत्त्वपूर्ण काम हुने भएनाले म आजै फर्किनु पर्ने भयो। म दुई चार दिन बस्ने, गाउँ गाउँमा जाने र यस्तै सभामा भाग लिने मेरो इच्छा छ, मेरो विचार छ। म साथीहरूलाई, हाम्रा साथीहरूलाई, हाम्रो पार्टीका साथीहरू, हामी सबै कोही पार्टीभन्दा माथि आएन, कृतिले बडा कुरा राम्रो राम्रो, हामी पार्टीभन्दा माथि उठ्न नसकेकै हो।